नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम म्युजिक बाइट्समा स्वागत छ। म कार्यक्रम प्रस्तुता शिलु। नेपाली गीत सङ्गीतलाई प्रवर्धन तथा सम्वर्धन गर्नु कार्यक्रम म्युजिक बाइट्सको मुख्य उद्देश्य हो। कार्यक्रम म्युजिक बाइट्समा हामी नयाँ गीत वा एल्बमको रिलिज, गीत रेकर्डिङ तथा साङ्गीतिक क्षेत्रका विविध ताजा गतिविधि तथा खबरहरूका साथ उपस्थित हुने गर्छौँ। कार्यक्रम म्युजिक बाइट्समा लागौँ विविध साङ्गीतिक गतिविधिहरूतर्फ। नेपाली कला क्षेत्रमा प्रतिष्ठित पुरस्कार मध्येको एक हो छिन्नलता पुरस्कार। उक्त प्रतिष्ठित पुरस्कारबाट यस वर्ष गीतकार बुद्धवीर लामा, गायिका तीर्थकुमारी थापा, संगीतकार बद्री दुर्गा खरेल, गायक यम बराल लगायतका स्रष्टाहरू सम्मानित भएका छन्। नेपाली कला क्षेत्रको प्रतिष्ठित पुरस्कार छिन्नलता पुरस्कारबाट यस वर्ष गीतकारतर्फ बुद्धवीर लामा पुरस्कृत भएका छन् भने गायनतर्फ यम बराल र संगीतकारतर्फ संयुक्त रूपमा बद्री खरेल र दुर्गा खरेल पुरस्कृत भएका छन्। शुक्रबार काठमाडौँमा भएको एक विशेष समारोहमा स्रष्टाहरूलाई सम्मान तथा पुरस्कृत गरिएको हो। सोही कार्यक्रममा गायिका तीर्थकुमारी थापालाई विशेष सम्मानबाट सम्मान गरिएको थियो भने नवप्रतिभातर्फ गायक तथा संगीतकार प्रकाश सपुत र गायिका शान्तिश्री परियारलाई पुरस्कृत गरिएको थियो। गीत संगीत र विशेष सम्मानका लागि 50,000 तथा युवा नवप्रतिभालाई 40,000 नगद राशिसहित पुरस्कृत तथा सम्मानित गरिएको थियो। गीतकार रमोला देवी शाह छिन्नलताको नाममा छिन्नलता गीत पुरस्कार गुठी 2039 सालमा स्थापना गरी गुठीले विभिन्न विधाका प्रतिष्ठित कलाकारहरूलाई पुरस्कृत गर्दै आएको छ। वासुदेव कोइराला मुनाल स्मृति फाउन्डेसनले 2076 सालको बाल प्रतिभा पुरस्कारबाट आयुष के.सी.लाई सम्मान गरेको छ। भारतीय रियालिटी शो सारेगमप 2019 को तेस्रो रनरअप भई असाधारण गायन प्रतिभा प्रस्तुत गरेका केसीलाई यस वर्षको बाल प्रतिभा पुरस्कारबाट सम्मान गरिएको हो। भारतीय रियालिटी शो सारेगमपमा असाधारण गायन प्रतिभा प्रस्तुत गरेका बाल प्रतिभा आयुष के.सी यस वर्षको बाल प्रतिभा पुरस्कारबाट सम्मानित भएका छन्। सारेगमप 2019 को तेस्रो रनरअप भएका केसीलाई वासुदेव कोइराला मुनाल स्मृति फाउन्डेसनले पुरस्कृत तथा सम्मान गरेको हो। लोकप्रिय गायक, संगीतकार तथा नाट्यकार स्वर्गीय वासुदेव मुनालको स्मृतिमा गत वर्षदेखि फाउन्डेसनको सुरुवात गरिएको हो। कार्यक्रममा बाल बालिकाको प्रतिभा प्रस्फुटनमा रेडियो नेपालको हातेमालो बाल कार्यक्रमबाट महत्वपूर्ण योगदान पुर्याएका स्वर्गीय वासुदेव मुनालको बहुआयामिक व्यक्तित्वका बारेमा चर्चा गरिएको थियो। कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले स्वर्गीय मुनाललाई गायक, गीतकार, नाटककार मात्र नभई हजारौं बालबालिकाको मार्गदर्शकको रूपमा चित्रण गरे।
आज शरीरले उहाँ हाम्रो बीचमा हुनुहुन्न, तर हाम्रो मनमा हुनुहुन्छ। उहाँ हाम्रो बीचबाट सशरीर बिदा हुनुभएको छ, तर जुन ढङ्गले नेपाली समाजको लागि उहाँले महत्त्वपूर्ण योगदान गर्नुभएको छ, उहाँ नेपाली समाजको लागि सधैँ बाँचिरहनुहुनेछ। यसकारण म स्वर्गीय वासुदेव मुनाल, जो एउटा असाधारण व्यक्तित्व हुनुहुन्थ्यो, जसले असाधारण योगदानका साथ आफ्नो जीवन व्यतीत गर्नुभयो, यस्तो व्यक्तित्वको सम्मानको लागि, यस्तो व्यक्तित्वको ले देखाएको बाटोमा बाल पुस्ता, भविष्यका विभिन्न व्यक्तिहरू हिँड्नको लागि प्रेरणा पैदा हुन सकोस् भन्ने सन्दर्भमा उहाँको सम्झनामा म आएको छु।
मन्त्री विष्टले स्वर्गीय मुनाल असाधारण व्यक्तित्व भए पनि साधारण जीवनशैलीका पर्याय भएको बताए। कार्यक्रममा उपस्थित स्वर्गीय मुनालकी बाल सखा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, सहकर्मी वरिष्ठ नाट्यकार आशिष मल्ल लगायतले पनि स्वर्गीय मुनालको बहुप्रतिभाशाली व्यक्तित्वको स्मरण गरेका थिए। नेपाल बंगलादेश सांस्कृतिक साँझ सम्पन्न भएको छ। सन् 1871 देखि बंगलादेशमा बसोबास गर्दै आएका गोर्खाली नेपाली कलाकारहरूको सहभागितामा उक्त कार्यक्रम सम्पन्न भएको हो।
सन् 1871 देखि बंगलादेशमा बसोबास गर्दै आएका गोर्खाली नेपाली कलाकारहरूको सहभागितामा गत बुधबार नेपाल बंगलादेश सांस्कृतिक साँझ सम्पन्न भएको छ। वाङ्मय शताब्दी पुरुष तथा संस्कृतिविद सत्यमोहन जोशी र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितद्वारा उद्घाटन गरिएको उक्त कार्यक्रममा नेपाली तथा बंगलादेशी कलाकारहरूले गायन, नृत्य लगायतका प्रस्तुति राखेका थिए।
তোমার চরণে এসে আমি তোমার মনে প্রেমের সুবাস ছড়াবো কি?
सोही कार्यक्रममा बंगाली गोर्खाली नेपाली मनोज बहादुर गोर्खाको पुस्तक पनि लोकार्पण गरिएको थियो। नेपाल सांस्कृतिक संस्थान र सिस्नुपानी नेपालको आयोजनामा भएको उक्त कार्यक्रम बंगलादेश नेपाल फ्रेन्डसिप सोसाइटीको सहयोगमा भएको थियो। कार्यक्रममा नेपालका तर्फबाट दुर्गा खतिवडा, तीर्थराज पोखरेल, सीतामाया राचल, नरेश प्रजापति, दिपेन्द्र बज्राचार्य, प्रभाकर शर्मा, शारदा सिलवाल, शबनम सिलवाल, मदन थापा, सुशीला थापा, माया थापा, संगीता खड्की, छवि थापा लगायतका कलाकारहरूको सहभागिता रहेको थियो। त्यस्तै कार्यक्रममा बंगलादेशबाट तनुश्री माझी, अनामिका डे, पण्डित स्वर्णमय चक्रवर्ती, मनोज बहादुर गोर्खा, मानव आर्ट समूह सहभागी थिए। त्यस्तै सिस्नुपानी नेपालको तर्फबाट भने लक्ष्मण गामनागे र मनोज गजुरेलले सहभागिता जनाएका थिए।
कार्यक्रम म्युजिक बाइट्समा अझै पनि विविध साङ्गीतिक गतिविधिहरू बाँकी नै छन्। अहिलेको लागि बेला भएको छ कार्यक्रम म्युजिक बाइट्समा छोटो ब्रेकको। ब्रेकपछि कार्यक्रम म्युजिक बाइट्समा पुनः स्वागत छ। अब बाँकी म्युजिकल अपडेट्स। सिक्किमेली सङ्गीतकार तथा गायक पुजन लोहागणद्वारा सङ्गीतबद्ध झरी एल्बम सार्वजनिक भएको छ। एल्बममा कुल 5 गीतहरू सङ्ग्रहित रहेका छन्।
संगीतकार तथा गायक पुजन लोहागणको झरी एल्बम सार्वजनिक भएको छ। लोहागणको एकल संगीतमा रहेको एल्बम झरी गत साता सार्वजनिक गरिएको हो। एल्बम सार्वजनिक समारोहमा संगीतकार आनन्द राईले एल्बमको विषयमा समीक्षा गर्दै एल्बममा समावेश पाँचवटै गीतका शब्द, संगीत र स्वर उत्कृष्ट रहेको बताए।
उहाँले जुन प्रकारले शब्दहरू छान्नुहुन्छ, जुन प्रकारको शब्दलाई उहाँले जुन प्रकारले आफ्नो मेलोडीमा ढाल्नु भएको छ, जुन प्रकारले उहाँले नोट, हुन त 12वटा नोटहरूबाटै गीत बन्ने हो, तर पनि सबैले त्यही भित्रबाटै, मैले पनि त्यही भित्रबाट गर्ने हो। तर पनि
संगीतकार पुजन लोहागणको गायकको रूपमा निनाद एल्बम केही वर्ष अघि सार्वजनिक भइसकेको छ। यसपटक सार्वजनिक झरी एल्बमका सबै गीतहरू श्रोता दर्शकले मन पराइदिनेमा संगीतकार पुजन लोहागण आशावादी छन्।
मलाई सङ्गीत गर्ने इच्छाहरू पछिबाट आउँदै गयो। जब मैले मेरो आफ्नो वरिष्ठ सङ्गीतकारहरूको कामहरू सुन्दै गएँ, त्यो मलाई त्यो कम्पन, त्यो भाइब्रेसनले मलाई छुँदै गयो। अनि ईश्वरको कृपा, मैले लड्दै पढ्दै भए पनि यसो अहिले कोसिस गरिरहेको छु। अनि म एउटा बामे सर्दै गरेको कलाकारलाई हजुरहरूले अप्नाउनु भएको छ, योभन्दा ठुलो कुरा मेरो लागि केही पनि हुँदैन।
एल्बममा डायस्पोराका गीतकारहरू हेमकुमारी लावती, मनु कान्दङवा, छेवाङ लामा र रविन वान्तवा राईको शब्दमा अनुपमा प्रधान, पुजन लोहागण र कर्मा ग्याल्जेनको स्वर रहेको छ भने एल्बमका लागि फनिन्द्र राई, चाँद सिंह, इजाज अली र दिपेश प्रधानले संगीत संयोजन गरेका छन्।
सांस्कृतिक संस्थानले प्रत्येक महिनाको अन्तिम बिहिबार आयोजना गर्दै आएको सुर साधनाको 12औं श्रृङ्खलामा गायिका रोजी डंगोल श्रेष्ठ प्रस्तुत भइन्। श्रेष्ठले नेपाली र नेपाल भाषाका गरी करिब एक दर्जन गीतहरू प्रस्तुत गरेकी थिइन्।
सांस्कृतिक संस्थानद्वारा प्रत्येक महिनाको अन्तिम बिहिबार आयोजना हुँदै आएको सुर साधनाको 12औं श्रृङ्खला पनि सम्पन्न भएको छ। उक्त श्रृङ्खलामा गायिका रोजी डंगोल श्रेष्ठले आफ्ना चुनिएका करिब एक दर्जन गीतहरू प्रस्तुत गरिन्। दुई दशकको साङ्गीतिक जीवनका अति रुचाइएका गीतहरूको प्रस्तुति रहेको उक्त कार्यक्रममा श्रेष्ठले आजको समय भोलि आउँदैन, म जन्मेको सहरभन्दा गाउँ राम्रो छ रे, अग्नि परीक्षा, जेसुकै होस् मनको कुरा सुन्दिन म त लगायतका नेपाली गीतहरू प्रस्तुत गरिन्।
आजको समय भोलि आउँदैन, हाम्रो प्यास मेटाउन खोली धाउँदैन। आजको समय भोलि आउँदैन, हाम्रो प्यास मेटाउन खोली धाउँदैन। त्यसैले साथी हो गरौँ जे जति हो, मान्छेको चुनाव आउँछ पाउँदैन, जीवनमा पहाड सधैँ आउँछ आउँदैन।
यस्तै श्रेष्ठले नेपाल भाषाका निछि निछि चच्छी चच्छी, ल पवारे दाइचाजित, यचुगु सर्ग, मतिना फस, मोहनी तयाला, मस्युजित छुजु छुजु र चुली जायवैगु बसन्त लस्य बोलका गीतहरू पनि प्रस्तुत गरेकी थिइन्।
लपवारी दाइचा जित हाकवारी छ, सुनमर्गु ताक सोया लाजोवारी छ। माछा पल माया पल बेकुमी कासे, पिजकला छ जोनी बले तमगना छे। माया पले दुसा भाजु कने गथे।
कार्यक्रममा युगल गीतहरूमा गायकहरू सानुबाबु महर्जन, दिपेन्द्र बज्राचार्य, सुमित खड्काले साथ दिएका थिए भने कोरस गायनमा गंगा राई बुढाथोकी, प्रीति तामाङ, अमृता रेग्मीको साथ रहेको थियो। त्यस्तै कार्यक्रममा वाद्यवादनमा कृष्ण गुरुङ, खड्कबहादुर बुढा, लोकराज राई, दुर्गा प्रसाद खतिवडा, तीर्थराज पोखरेल, दिपेन्द्र बज्राचार्य, सीतामाया रचल, नरेश प्रजापति, भगीरथ सुस्लिङ, रविन कार्की ढली, आकाश गोर्खाली र राहुल भुजेलको साथ रहेको थियो। कार्यक्रममा कलाकार मनोज गजुरेल, सांसद कृष्ण राई, वरिष्ठ गायक प्रेमध्वज प्रधान, वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले रोजीको सांगीतिक सक्रियताका बारे चर्चा गरेका थिए। सांस्कृतिक संस्थानका महाप्रबन्धक राजेश थापाको सभापतित्वमा सम्पन्न भएको कार्यक्रममा प्रमुख अतिथिका रूपमा कवि तथा गीतकार दुर्गालाल श्रेष्ठको उपस्थिति रहेको थियो।
यिनै विविध साङ्गीतिक गतिविधिहरूसँगै कार्यक्रम म्युजिक बाइट्स आजका लागि यति नै। अर्को साता अरू विविध साङ्गीतिक गतिविधिहरूका साथ उपस्थित हुने नै छौँ। आजका लागि कार्यक्रम म्युजिक बाइट्सबाट म शिलु लगायत म्युजिक बाइट्सको एन्टायर टिम बिदा हुन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, टेक केयर, बाई।